हामी त एक घन्टामा त निस्किन्थ्यौँ के जमानामा त।
ओह्रालो।
गुम्बा एक घन्टामा त निस्किन्थ्यौँ।
उकालो।
यताको छोटो बाटो थियो कि अहिले बाटो खनेर घुम्न परेछ अन्त।
हजुर।
पहिला त ठुलो ढुङ्गा छ नि यसो घुम्ने, त्यहाँबाट सोझै यता झर्ने थियो कि।
हजुरलाई ओ कस्तो राम्रो लाग्छ कि नै कि सधैँ देखिरहेको भएर ए जस्तो हुन्छ कि?
हुन्न, अहिलेसम्ममा त पुग्यो भएपछि राम्रै हुन्छ कि। हामीलाई त त्यही बाटो अप्ठ्यारो हो, साँच्चै माथि माथि बस्नेलाई अलिक कोना भन्ने हो। उयो गाउँभित्रै बसेपछि त रमाइलै लाग्छ कि। जो भेटे पनि बोल्छन्, एउटै गाउँमा जन्म भएको मान्छे भए हो नि त। सबै त्यो तिनवटा मात्रै सबै त्यहीँ जन्मिएको मान्छे छन्, बाहिरबाट आउने त्यही बिहा गरेको हो के अरे, अरू त सबै त्यहीँ जन्मिएको।
हजुरबा यो घर मैले लिने हो, योलाई नभत्काउनुहोस् है भनेर गएको छ। स्विडेनबाट आउँदाखेरि हजुरबालाई।
पहिला आफ्नो आमालाई बोकेर यहाँ ल्याउँदाखेरि बुहारी कस्तो छ ज्वाइँ उसलाई लाल गरेर भलले खुवाएर पछि बनाएको।
त्यतिखेर पनि बल थियो।
कोटले दिन्छ खाना। त्यो सिपको खानाहरू एकदम स्टाइलमा फ्राई खान्छ भने नि, ग्रेभी खान्छ भने नि।
ड्रेस खोइ मार्नु भन्ने हो हामी।
उहाँ 8 सालमा जन्मे मान्छे उहाँ
है।
बुढो मान्छे।
हजुर।
अब साथ दिने हामी हो फेरि अब बुढो मान्छेलाई।
हजुर। हजुर।
उहाँहरू गाउनु भएको थियो, हामी पछाडि छोप्दिने हामी। होइन, मान्छेले यो सोध्छ कि त्यो कुरा सुन।
व्यवहारिक मान्छे।